अल्छी बचतकर्ता भयौँ। अनि कहाँबाट जति पनि आन्दोलन छन् हाम्रो अगाडि केही पनि होइनन्। शक्ति हो सबैभन्दा बलियो।
किनभने सञ्चालकहरूको आफ्नो मान्छे सञ्चालकहरूले 50 करोड।
सृजना खत्री उहाँ ठिक पर्नु होला। त्यस पछाडि।
अरू केही चाहिँदैन, हामीले छानबिन गरेर पुग्छ होइन? छानबिन गरेर कारवाही गर्यो भने हाम्रो पैसा हुन्छ। जबसम्म छानबिन गर्न गाह्रो छ, सरकारले चाहिरहेको छैन, बुझ्नु भएन? अब हिजो पनि तपाईँहरू प्राधिकरणमा जानुभयो, केही अनुसन्धान गरेर छानबिन गर्यो भने यो समस्याग्रस्त उन्मुख चाहिँ जति सहकारी छ ती मिलो छ भने तपाईँहरूले बुझ्नु भएको चाहिँ छैन। उनीहरूसँग मिलेर चाहिँ बसिरहेको छ भने हाम्रो पैसा आउँछ।
उहाँ ऋणी र बचतकर्तासँग मिलानको नाममा ठगिएको पीडित 1 करोड रुपियाँ अस्वस्थ अपाङ्ग परिवारलाई ठगिएको छ। त्यो देखाउन हामी जाँदैछौँ। किन हामी आन्दोलनमा आयौँ त? जस्तो मिलानका कुरालाई बिचौलियाले फ्रीमा मिलान गरेर ठगिरहेका छन् भन्दा भन्दै यो कुरालाई पुनः फेरि कार्यान्वयनको पक्षमा लगिएका कारणले यसको अन्त्य गराउन हामी प्रत्यक्ष मन्त्रीज्यूलाई यो देखाएर जानकारी गराउन हामी जाँदैछौँ। एउटा जस्तो यस्ता वृद्धहरूले पैसा पाउनु भएको छ, उहाँ आफै पनि रिटायर कर्मचारी हो। हेर्नुहोस् है, अहिले उहाँसँग औषधि खाने पैसा छैन, रोइरहनुहुन्छ। अब उहाँहरू जस्तालाई हामीले लगिरहेका छौँ। त्यो कारणले गर्दाखेरि 10 जनाको टिम हामी लगेका छौँ। हेर्नुहोस्, यो उहाँ चाहिँ उहाँलाई समस्या छ, बिरामी नै हो। हामी रियल बिरामी एकतिर, पैसो अर्कैलाई दिएको छ भनेको छ, डिटेल्समा गएको छैन, गहिराइमा गएको छैन। 4 वर्षदेखि कुटाइ खाने पनि उहाँ हो, बेहोस हुने पनि उहाँ हो, बिरामी पनि उहाँ हो। उहाँको अपरेसन गर्ने पैसा नभएर हेर्नुहोस् यहाँ कस्तो कस्तो स्थिति छ। हेर्नुहोस् त, यो हामीहरूको यो आन्दोलनमा आउनुपर्ने हाम्रो बाध्यता हो।
मलाई चित्त बुझेन। देशैभरिका सम्पूर्ण सहकारी पीडित।